आन्दोलनकारीहरूका टाउकामा तपाईहरूले लाठी बर्साउनु भयो। मलाई थाहा छ तपाईलाई त्यो लाठी केपी ओलीको टाउकामा बजाउन मन थियो। तपाईहरूले यी नागरिकमाथि लाठी बजाउँदै गर्दा देउबामाथि लाठी हान्न पाइन भनेर तपाईँ रुँदै हुनुहुन्थ्यो। मलाई थाहा छ, मलाई थाहा छ।
हामीलाई हात नलाउनु होला प्लिज। हामी सिंहदरबारभित्र नभए हामी न्याय हामीलाई कहाँ पाइन्छ त्यहाँ देखाइदिनु। हामी कहाँ जाने? हामी के अब गोर्खा जाने?
हाम्रो साथीहरू आउनुहोस्, साउन्ड बक्स अगाडि सबै साथीहरू आउनुहोस्, हाम्रो सबै साथीहरू अगाडि आउनुहोस्।
म आन्दोलनमा हिँड्छु, पैसा नपाएसम्म हामी हिँडिरहन्छौँ।
राज्यले यिनीहरूले सबै देशका जग्गाहरू, सबै देशका के अरे नदी नालाहरू लुटेर बेचेर खान सकेकाहरूले कमसेकम कुनै न कुनै बजेटको व्यवस्था गरेर त्यसलाई अस्थायी रूपमा तपाईँहरूलाई यो प्रोपोर्सनेट हिसाबमा सहयोगका लागि वितरण गर्न सक्ने अवस्था हुन सक्छ।
जिउँदै चलाउँछौँ हामी, बुझ्दै जा, हेर्दै जा। आज मलाई पिटेछस्, आज मलाई कुटेछस्, यो केही होइन, सामान्य हो, तर यसको रिस्क हामी हेर्दै जा।
बिजराते पठाउन पाइँदैन,
सबैजना पीडितहरू पछाडि आउँ, सर्वसहकारी पीडित पछाडि देखाउँछौँ।
बिजराते पठाउन पाइँदैन,
अब यो आधा शक्ति हामी माथि लट्ठी बर्साएर कम गरिएको यो हाम्रा विरुद्धमा भएका लट्ठी चार्ज, हामी माथि भएको दमनका विरुद्धमा हजुरहरूले के गर्न सक्नुहुन्छ यही स्थानबाट भनिदिनु पर्यो। सहकारी ठगहरूका विरुद्ध के गर्न सक्नुहुन्छ? नागरिक मर्दै गर्दा हत्यारा सरकारलाई कसरी सजाय गर्न सक्नुहुन्छ यसका विरुद्ध भनिदिनु पर्यो। नागरिक तपाईँहरूको चरणमा आएका छन्, हात माथि गरौँ, आवाज उठाउँ, ताली पिटौँ र यी भ्रष्टाचारीहरूलाई हामीहरूको यी हातहरू, यो साथ र देशभरिको आवाजले हेरिरहेको छ। यो मात्र सुरुवात हो।
नेपाल जननी जिन्दाबाद, भ्रष्ट संसदीय व्यवस्था मुर्दाबाद, सहकारी ठगहरू मुर्दाबाद, भ्रष्टाचारीलाई कानुन बनाएर मृत्युदण्ड दिउँ, भ्रष्टाचारीलाई कानुन बनाएर मृत्युदण्ड दिउँ, सामन्ती शोषक व्यवस्था मुर्दाबाद, नेपाल जननी जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, विदेशी दलाल मुर्दाबाद, सहकारी ठगहरू मुर्दाबाद। यस कार्यक्रमलाई वरिपरिबाट सुरक्षा दिइरहनुभएका आदरणीय सुरक्षाकर्मी साथीहरू, म सबैभन्दा पहिला तपाईँ सुरक्षाकर्मी साथीहरू, केही समय अघि तपाईहरूले लाठी बर्साउनु भयो यी आन्दोलनकारीहरूका टाउकामा। मलाई थाहा छ तपाईलाई त्यो लाठी केपी ओलीको टाउकामा बजाउन मन थियो। मलाई थाहा छ, मलाई थाहा छ सुरक्षाकर्मी साथीहरू, तपाईहरूले यी नागरिकमाथि लाठी बजाउँदै गर्दा देउबामाथि लाठी हान्न पाइन भनेर तपाईँ रुँदै हुनुहुन्थ्यो। मलाई थाहा छ, मलाई थाहा छ तपाईँ हान्न चाहनुहुन्थ्यो यी शोषकहरूका विरुद्ध। मलाई थाहा छ यी भ्रष्टहरूलाई तपाईँ लाठी हान्न चाहनुहुन्थ्यो, तर तपाईँ विवश हुनुहुन्छ। किनकि हामीलाई थाहा छ सुरक्षाकर्मी साथीहरू, तपाईहरूलाई यो सरकारले जम्मा 3 वर्षमा एक जोर जुत्ता दिन्छ र यो देशको कोष लुटेर उनीहरू खान्छन्। तपाईँ सुरक्षाकर्मी साथीहरूलाई अहिले बजेट जम्मा 3 वर्षमा एक जोर जुत्ता दिन्छ र तपाईँलाई रात दिन हिलो हावा हुरीमा सडकमा खटाइरहन्छ। त्यो सरकारका विरुद्ध तपाईँका पक्षमा लड्न हामी यहाँ उपस्थित भएका छौँ। त्यसैले तपाईँले देख्नुभएको विभिन्न मुलुकहरूमा अदालतले गरेका आदेश निर्देशहरू लत्याएर सडकबाट अदालतका फैसलाहरू खारेज भए। अस्ति भर्खरै बङ्गलादेशमा देख्नुभयो, यहाँ अब त्यस्तै हुँदैछ। यहाँ सुरक्षाकर्मी साथीहरूले भन्नुभयो बङ्गलादेशमा कि अब हामी तपाईँको आदेश मान्न सक्दैनौँ, विज्ञप्ति जारी गरेको थियो प्रहरीले, हामी आन्दोलन दमन गर्नका लागि उत्रिएका छैनौँ। अब नेपाल प्रहरीले सशस्त्रले त्यो विज्ञप्ति जारी गर्ने दिन आउँदैछ। किनकि माथि बस्नेहरूले, बुढेहरूले, टाउकेहरूले अपहरणमा नेतालाई सहयोग गर्दै जागिर बचाएका छन्, तर तल्लो दर्जामा रहेका सुरक्षाकर्मी साथीहरू यो मुलुकका लागि रगत पसिना आँसु बगाएर परिवारलाई नभेटी दसैँ तिहारमा घरमा नपुगेर तपाईँ सुरक्षाकर्मीकै श्रीमतीहरूले अलिअलि जम्मा गरेको सहकारीको पैसा खाएर नेताहरूले भुँडी भरेका छन्। हामी तपाईँका श्रीमतीहरूका लागि लड्न यहाँ आएका छौँ। म विनम्रतापूर्वक सुरक्षाकर्मी साथीहरूलाई सबैभन्दा पहिला यस कारण सम्बोधन गर्न चाहन्छु। हामीलाई थाहा छ, यस पूर्व आन्दोलन यही सहकारीको पैसा लुटेको विरुद्ध गर्दै गर्नुभएका राजेन्द्र स्थापितज्यू उपचार खर्च नपाएर अस्ति भर्खरै बित्नुभयो। अब राजेन्द्र स्थापितको आत्मा यो देशको राष्ट्रपति भनिने रामचन्द्र पौडेलको घाँटी समाउन पुग्नेछ। साँच्चै साँच्चै स्थापित बनेर त्यो थर राजेन्द्र स्थापित मात्र होइन, चिहानबाट उठेर आउनेछ। राजेन्द्र स्थापितहरू हजारौं उठेर आउनेछन्, किनकि तपाईँलाई थाहा छ, हामीले धेरै अगाडिदेखि यो भनिरहेका छौँ, यो देशको राज्यकोषबाट हरेक पटक बिरामी हुँदा गोजीबाट एक रुपैयाँ ननिकाली सम्पूर्ण उपचार खर्च विदेशमा समेत तपाईँ र मैले रगत पसिना आँसु मिसेको कर तिरेर खडा गरेको राज्यकोषबाट लुटेर नेताहरूले 10 अर्ब 41 करोड रुपियाँ लगेका छन्। 10 अर्ब 41 करोड रुपियाँ आज राजेन्द्र स्थापित उपचार गर्न नपाएर मर्नु पर्यो। यसको बदला यी नागरिकहरूले लिनेछन्। यो आन्दोलनबाट त्यो बदला निस्किनेछ। र म तपाईँलाई यो जानकारी दिउँ कि यसरी राज्यकोषबाट लुटेर लगेको राष्ट्रपतिले उपचार खर्च गरेको त्यो फिर्ता गर्छु भनेको थियो। अदालतमा राधिका जमलगाई अधिवक्ता उहाँ हुनुहुन्छ, उहाँले दायर गर्नुभएको मुद्दामा म्याद बुझेर राष्ट्रपति चुपचाप बसिरहेको छ, अदालतको अपहेलना गरेको छ। यो बीचमा यसरी राज्यकोष 10 अर्ब 41 करोड उनीहरूले खर्च गरेका छन् भने उपचार नपाएर, जीवनजल खान नपाएर, सिटामोल खान नपाएर झाडा पखालाबाट 9438 जना मान्छेहरू मरिसकेका छन्। यो हिसाब हामी चुक्ता लिनेछौँ, यो आन्दोलनले लिनेछ। हामी सहकारी ठगहरूको शासन, कहिले ब्याङ्क लुट्नेहरूको शासन, कहिले एसएलआर देखाएर ब्याङ्क लुट्ने, कहिले क्यामेराको एसएलआर देखाएर सहकारी लुट्नेहरूको शासनका विरुद्ध, यो संसदीय व्यवस्थाका विरुद्ध उभिएका छौँ। यो अहिलेको आन्दोलन, अहिलेको यो सन्देश केवल कुनै एउटा पार्टीको होइन, कुनै एउटा निश्चित विचार बोक्नेको मात्र होइन। यो सहकारी लुटबाट अहिले नेपालमा पीडित नभएको कोही छैन। हामी विनम्रतापूर्वक यो आन्दोलनमा, यो अभियानमा, यो विद्रोहमा सहभागिता जनाउनका लागि सम्पूर्ण आदरणीय नागरिकहरूलाई अनुरोध गर्न चाहन्छौँ। यो कुशलवजीले मात्रै नेतृत्व गरेको, कुशलवजीका लागि मात्रै भइरहेको आन्दोलन छैन। थाहा छ, यस पूर्व पनि उहाँ धेरै पटक लाठी मुङ्ग्री भोगेर मरणासन्न अवस्थाबाट अरू धेरै साथीहरू पनि एक हिसाबले शैयाबाट बिउझिएर यहाँ आउनुभएको छ। तपाईँहरूको यो रगतको मूल्य यो राष्ट्रले बुझ्नेछ। हामी यति बेला इतिहासकै सबैभन्दा भ्रष्टहरूको शासन भोगिरहेका छौँ। मान्छेहरू भन्छन् कि यति बेला कङ्ग्रेस र एमाले को गठजोड यो अर्थपूर्ण छ, स्थायित्वका लागि अर्थपूर्ण छ। उनीहरू भन्छन् कि यो बेला कङ्ग्रेस र एमालेको अचानक गठबन्धन कसरी भयो? तर मैले अचानक गठबन्धन देखेको छैन। मैले यो गठबन्धन 31 वर्षदेखि देखिरहेको छु। त्यो सुरुवात भएको थियो महाकाली बेच्दादेखि। त्यो सुरुवात भएको थियो महाकाली बेच्दादेखि। नेपाली कङ्ग्रेस र एमाले एकै ठाउँमा उभिएर गठबन्धनमा थियो। त्यो उनीहरूको गठबन्धन एमसिसीमा पनि थियो। यिनीहरू गठबन्धनमै थिए। सँगसँगै यिनीहरू राष्ट्रघाती नागरिकता विधेयकका विविध प्रावधानहरू, त्यसमा संशोधन गर्नै पर्ने केही प्रावधानहरू छन्, तर देशै बेच्ने गरिकनका पनि केही अझ खतरनाक प्रावधानहरू नागरिकता विधेयकमा छन्। त्यो नागरिकता विधेयकको सम्बन्धमा पनि कङ्ग्रेस एमाले एकै ठाउँमा थियो। यी सबै कङ्ग्रेस एमाले मात्र होइन, नयाँ भनिएकाहरू पनि एकै ठाउँमा छन्। नयाँ पुस्ताको भनिए पनि बुवासोको नयाँ पुस्ता के हुन्छ? बुवासोको नयाँ पुस्ता बुवासै हुन्छ, सर्पको नयाँ पुस्ता सर्पै हुन्छ। व्यवस्था यो संसदीय मान्ने जो छ त्यो बुवासोको नयाँ पुस्ता मात्र हो, त्यो सर्पको नयाँ पुस्ता मात्र हो। उसले पनि यही शोषक सत्ताको निरन्तरता चाहेको छ। हामी विनम्रतापूर्वक यसरी नै जसरी राजेन्द्र महतोज्यू यो आन्दोलनलाई साथ समर्थन सहयोग शुभकामनाका लागि उपस्थित हुनुभएको छ, उहाँप्रति साधुवाद व्यक्त गर्न चाहन्छौँ। तर यो प्रश्न पनि गर्न चाहन्छौँ, के तपाईँ अस्तिको चुनाव हारेर मात्रै यहाँ आइपुग्नु भएको हो? जित्नु भएको भए यहाँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, के झापा निर्वाचन क्षेत्र नम्बर 3 मा कसैले उम्मेदवारीको टिकट पाएको भए त्यो अभियान भन्दै आन्दोलन चलाएर हिँड्थ्यो? हिँड्दैन थियो। हामी from the very beginning, very honest, from the very depth level of heart, मान्छे जनता र देशको पक्षमा छ कि छैन यो हेर्न चाहन्छौँ। राजेन्द्र महतोज्यू, तपाईँ यो आन्दोलनमा आएर तपाईँको अभियान वा पार्टीमा यहाँ मान्छेलाई लिन आएको हुँ भन्ने मनमा सोच्नु भएको छ भने त्यो छोडिदिनुहोस्, किनकि यो आन्दोलनमा एकचोटि साथ समर्थन सहयोग दिएर उपस्थित हुने कुनै पनि मान्छेले यसका विरुद्ध बोल्न थाल्छ भने यही आन्दोलनले त्यसलाई सकाइदिनेछ। हामी इमान्दारीपूर्वक, हामी निष्ठापूर्वक जनताको पक्षमा उभिने, जोसुकै राजेन्द्र महतोज्यू जस्तो अरू पनि कुनै पार्टीका जुनसुकै माधव नेपालज्यू, राजेन्द्र लिङ्गदेनज्यू, अरू जो जो हुनुहुन्छ, एकछिन तपाईँका विचारहरूलाई मन्दिरमा छिर्दाखेरि जुत्ता बाहिरै खोलेर आए जस्तो यो आन्दोलनमा आउनुहोस्। यो तपाईँको पनि आन्दोलन हो, जनता तपाईँको साथमा हुनेछ। तपाईँ क्षेत्रीय नेता मात्रै होइन, तपाईँ राष्ट्रिय नेता बन्नुहोस्। हामी नेता बन्न चाहन्नौँ, हामी कुनै पदका लागि यो सबै गरिरहेका छैनौँ। हामी हाम्रो पेसा मार्फत नागरिकको पक्षमा आवाज उठाउन चाहन्छौँ। म विनम्रतापूर्वक निवेदन गर्छु कि अहिले यो नेपालको सबैभन्दा एउटा निष्कर्षात्मक मुद्रामा नागरिकहरूको भाव मुद्रा प्रदर्शित भइरहेको छ। त्यो हो के भने जबसम्म यो देशमा स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गरेर भ्रष्टाचारलाई मृत्युदण्ड दिइँदैन तबसम्म नागरिकको अवस्था यस्तै भइरहनेछ। त्यो राजेन्द्र महतोज्यूको पनि खोजिनेछ, त्यो स्वागत नेपालको पनि खोजिनेछ। दुईटा कागज उहाँहरूको हातमा दिइनेछ, न्यायाधीशहरूको पनि दिइनेछ। हामीलाई थाहा छ बालुवाटारको जमिन खानेहरू न्यायाधीश भएर बसेका छन्। हामीलाई थाहा छ बालुवाटारको जमिन खाने जिल्लाको पनि सर्वोच्चको पनि न्यायाधीश भएर बसेका छन्। हामी छोड्नेवाला छैनौँ, हामी छोड्नेवाला छैनौँ। स्वागत नेपाल कुनै न्यायाधीशमा नियुक्त होला, कुनै आयोगमा नियुक्त होला, कुनै राजदूत होला भनेर त्यो स्वार्थ साध्नेवाला छैन। मेरो नाफा र घाटाको हिसाब नगरी यो देशका लागि मर्न पर्यो भने मार्न पनि तयार भएर म उभिएको छु। दुई दिनको चोला हो, म आध्यात्मिक मान्छे हो, म धार्मिक मान्छे हो, आत्मा मर्ने छैन। यदि मैले गर्न चाहेको काम, हामीले गर्न चाहेको काम हाम्रो यो ज्यान हुँदा हुँदै सकियो भने, सफलता प्राप्त भयो भने सफलता प्राप्त भयो, भएन र मरिएछ एक दुईजना भने तपाईँले चालेको काम, सुरु गरेको काम तपाईँको जीवनमै सकिएन भने यो प्रमाणित हुँदैन कि तपाईँको जीवन असफल भयो, बरु यो प्रमाणित हुन्छ कि तपाईँले यत्रो महान लक्ष्य लिनुभएको रहेछ जसका लागि एउटा जुनी काफी छैन, जसका लागि कैयौँ जुनीहरू चाहिन्छ, जसका लागि कैयौँ जीवनहरू चाहिन्छ। यत्तिकै भनिएको होइन, दुई चार तारा झरेर नगए मिरमिरेको बिहानी हुँदैन। केही ताराहरू झरिसकेका छन् राजेन्द्र स्थापितज्यूहरू, स्थापित साँच्चै स्थापित हुनेछ। अरू नयाँ जुनीहरू, नयाँ जीवनहरू यो आन्दोलनलाई सफलीभूत बनाउनका लागि अघि बढिरहेका छन्। म विनम्रतापूर्वक पुनः निवेदन गर्छु कि सञ्चारकर्मी साथीहरू, म विनम्रतापूर्वक निवेदन गर्छु, मूलधार भनिएका सञ्चार माध्यमहरूलाई तपाईँले यहाँ देखिरहनु भएको छ, तपाईँले यहाँ देखिरहनु भएको छ, अहिले भ्रष्टहरूको पक्षमा हुने मिडियाहरू यहाँ छैनन्। तपाईँले देखिरहनु भएको छ विदेशी दलाल मिडियाहरू यहाँ छैनन्।
तपाईले देखिरहनु भएको छ एमसीसीका एजेन्ट मिडियाहरू यहाँ छैनन्। तपाईले देखिरहनु भएको छ सहकारी ठगहरूका हिस्सा खाने मिडियाहरू यहाँ छैनन्। जहाँ जहाँ तपाईले मूलधार भनेर झुकिनु भएको छ, त्यो मूलधारको एउटै काम छ नेपालमा, त्यो शोषक सामन्तहरूको पक्षमा मात्रै मनोरञ्जन उपलब्ध गराउने खालका सामग्री प्रसारण गर्ने। मूलधारको एउटै काम छ जनताको खास समाचार लुकाउने। तपाईले मूलधार बनेको सञ्चार माध्यम हेर्नुभयो भने समाचार के हो थाहा पाउनुहुन्न, त्यहाँ भ्रष्टहरूको जीवनी मात्रै पढ्न पाउनुहुन्छ, त्यहाँ नाङ्गा फोटाहरू मात्रै तपाईँ देख्नुहुन्छ। साँच्चै खाना लाउन नपाएर सडकमा आएर मर्ने मान्छेहरूको समाचार तपाईले देख्नुहुन्न। अहिले सञ्चार माध्यमहरूका सवालमा पनि विनम्रतापूर्वक म यो निवेदन गर्न चाहन्छु, यो तपाईँका लागि। म मास कम्युनिकेसनको विद्यार्थी हो, विश्वविद्यालयबाट मास कम्युनिकेसन एन्ड जर्नलिजमको मास्टर्स हो, कैयौँ वर्ष सञ्चार माध्यमहरूको सम्पादक भएर बसेको छु।
त्यो अन्यायको विरुद्धमा देशमा भएको कानुनको परिचालन, त्यसको प्रयोग गरेर न्याय दिलाउने काम कर्तव्य सरकारको हो। तर सरकार कस्तो छ भने अहिले तपाईँहरूको सरकार सहकारीको बाटोमा अलिकति आउला, मैले सरकार भनिहालेँ, तर सरकार कस्तो छ भने कानुनको छिद्र हेरेर आफूले गर्ने बदमासीबाट उम्किने होइन कि कानुन बनाएर आफूले बदमासी गर्ने, भ्रष्टाचार गर्ने त्यस्तो किसिमको उद्योग गर्ने सरकार हो, जसलाई अस्ति भर्खरै यो 5 वर्षको हकम्यादको कुरामा हामीले धेरै आवाजहरू उठायौँ, त्यसलाई अहिले रोकेको भन्ने समाचार आएको छ। व्यवहारमा के छ त्यो अझ देखिन बाँकी छ। रह्यो तपाईँहरूको समस्या, पक्कै पनि सहकारी सम्बन्धी कानुन छ, ऐन नियमहरू छन्। तपाईँहरूले आफ्नो निक्षेप जम्मा गर्नुभयो, दुई चार पैसा जगेर्ना होला भनेर। यहाँनिर दुईटा पाटाहरू छन्। सहकारीमा कालो सम्पत्ति कमाएर ठुला मान्छेहरू, राज्य सञ्चालन गर्ने पदासीन मान्छेहरूले त्यो पैसा जम्मा गरेको पनि छ। त्यसमा स्रोत देखाउन नपर्ने भएर यिनीहरूले पैसा जम्मा गरे। यिनीहरू पनि तिलमिलाएका छन्, तर यिनीहरूले तपाईँहरूले जस्तो आवाज निकालेको छैन। आवाज निकाल्दाखेरि उनीहरूको स्रोत खोल्नुपर्ने अवस्था आदि इत्यादि आउँछ। मैले सुनेको छु एकजना अदालतका न्यायाधीशहरू छटपटाइराख्नु भएको छ, उहाँहरूको पैसा पनि त्यहाँ फस्या छ। तर तपाईँहरू त्यो दर्जाको मान्छे हुनुहुन्न। तपाईँहरूले आफ्नो पसिनाको कमाई दुःख जेलो गरेर दुई पैसा होला भनेर निक्षेपमा जम्मा गरेको पैसा आज तपाईँहरूले बिरामी भएर उपचारको लागि पाउन सक्नु भएको छैन। यो अवस्थामा एक दिनको अवस्था थिएन, यो धेरै समय भइसक्यो। धेरैजना मान्छे, जिम्मेवार मान्छेहरू यसमा सामेल भएको एउटा अभियोग लागिसकेको छ, आवाज उठिसकेको छ। तर पनि सरकारले ती मान्छेहरूलाई ए तिमीले यसो गरेका रहेछौ भन्नेसम्मको कुरा उठाएर सम्म त्यो कारवाहीमा ल्याउने हो कि भन्ने कामको थालनी गर्दा गर्दै गरेको जस्तो देखाएर अबको स्थितिमा के गरिराखेको छ, म के अनुमान गर्छु भने त्यो सहकारी सम्बन्धी जसलाई विवादमा देखाइयो अहिले त्यो मान्छेलाई कारवाही गर्नका लागि कुनै पनि कानुनी प्रक्रियाको थालनी गर्दा सरकारमा रहेका यो गठबन्धन, म ठगबन्धन भन्छु, गठबन्धन सरकारमा रहेका राजनीतिक नेताहरू नै सामेल भएको छ तपाईँहरूलाई ठग्ने काममा। धेरै मान्छे काङ्ग्रेसका छन्, धेरै मान्छे एमालेका छन्। मलाई माओवादीको छ कि छैन मैले त्यो डेटा हेरेको छैन। मलाई काङ्ग्रेस र एमालेको जिम्मेदार मान्छेहरू, पहुँचवाल मान्छेहरू नै सहकारी काममा सहकारीको पैसा ठग्नेहरू रहेको हुनाले यिनीहरू फरार समेत रहेको अवस्थामा अब अहिले संसदमा जिम्मेवारी लिएर, नयाँ दलको जिम्मेवारी लिएर बसेकाहरू पनि जसले यो समितिमा बयान दिने हिजो अस्ति मात्रै गएका छन्, उनीहरूमाथि के कस्तो कारवाही हुने हो त्यसमा मलाई त्यस कारणले शङ्का लागेको छ। के हुन्छ त्यो परिणाम हामीले त्यो प्रतिवेदन हामीले सार्वजनिक रूपमा पाइसकेका छैनौँ। तर हामीले यहाँहरूलाई भन्नुपर्दा के मात्रै भनौँ भने सरकारको कुनै पनि संयन्त्र कानुन बमोजिम चल्न सकेको छैन। देख्दाखेरि कानुन बमोजिम चलेको देखिन्छ तर यथार्थतामा छैन। अदालत अदालत जस्तो हुन सकेको छैन। न्यायाधीशहरू विवादित छन्, फैसला पक्षपातपूर्ण ढङ्गले गरिन्छ। तपाईँलाई एउटै उदाहरण दिन्छु म। यो अर्जुन लामालाई मारिएको केसमा अग्निप्रसाद सापकोटालाई चलेको मुद्दा आज वर्षौँ हुँदाखेरि पनि अदालतले टुङ्गो लगाउँदैन। कसै कसैको मुद्दा छिर्ने बित्तिकै 3 हप्तामा टुङ्गो लाग्छ, त्यो तपाईँहरूले देखिराख्नु भएको छ।
त्यसका विरुद्ध व्यथितिका विरुद्ध हामी लड्दैछौँ। आज मात्रै यहाँ यो सरकारले केही कुरो बाँकी राखेको छैन। तपाईँहरूले यो कुरा बुझ्नुहोस्। तपाईँहरूको समस्या सबैभन्दा ठुलो छ, पेटको समस्या हो। तपाईँहरूले जिन्दगीमा केही दुई चार पैसा कमाएर राखेको पैसा आज उपचारको क्रममा तपाईँहरूले फिर्ता लिन सक्नु भएको छैन। यस्तो अवस्थामा सरकार लाचार भएर बसेको छ, संवेदनहीन भएर बसेको छ र यो सरकारले तपाईँहरूलाई मात्रै ठगी गरेको होइन। एउटा दुईटा मुद्दा परेको छ अहिले अदालतमा। एउटा के हो भने राष्ट्रिय परिचय पत्र सम्बन्धी कानुन र त्यो परिचय पत्र सबै खारेज हुनुपर्छ, संविधानसित बाजिएको छ भन्ने मुद्दा एकजना भाषा र संस्कृतिको अभियानमा लाग्ने रामेश्वर राउत छेत्री उहाँ हुनुहुन्छ, उहाँले दायर गर्नुभएको छ उहाँको नामबाट। उहाँ सत्य र न्यायको खोजी अभियान जसलाई म लिड गर्छु, उहाँको सदस्य पनि हुनुहुन्छ। र त्यो मुद्दा समग्र रूपमा संविधानसित बाजिएको हुनाले अब यो अदालतले के गर्छ, न्यायमूर्तिहरूले के गर्छन्, त्यसको भर नभइसकेपछि फेरि अहिले तपाईँ पृथक रूपमा तपाईँको राहदानी कि नवीकरण गर्न जानुहोस् कि नयाँ बनाउन जाँदाखेरि पनि तपाईँले डिजिटल प्रोसेसबाट राष्ट्रिय परिचय पत्रको लागि त्यो नम्बरको लागि फर्म नभरेसम्म न त तपाईँले त्यो राहदानीको नवीकरणको लागि न नै नयाँ राहदानी प्राप्त गर्नको लागि फर्म फिलअप गर्नै सक्नुहुन्न। तपाईँलाई त्यो सिस्टमले एक्सेप्ट नै गर्दैन। म त्यसको पीडित मान्छे आफै हुँ, मैले त्यो पीडा भोगेँ, किनकि यिनी यी माफिया सरकारहरूले यस्तो साङ्ले जालोमा हामीलाई पारेको छ नि, माखे साङ्लेमा कतैबाट पनि छुट दिएको छैन, हुक लगाएर राखेको छ। तपाईँले गर्नुपर्ने काम गर्नै पर्छ। तपाईँलाई मुद्दा पर्यो मन नपरे पनि त्यो अदालत जानुपर्छ हो। तपाईँले बिरामीको लागि उपचार गर्न विदेश जानुपर्ने अवस्था आयो भने राहदानी त चाहियो नि। त्यो राहदानी तपाईँले नचाहँदा नचाहँदै म मुद्दा लडिराखेको छु, मुद्दाको लाइनमा छु, म त्यो सिडिओ कार्यालयमा घाममा र पानीमा लाइनमा बसेर मैले मेरो परिवारहरूको लागि राहदानी निकाल्नु पर्यो, त्यो पीडा मैले भोगेँ। त्यसकारण मैले अहिले पृथक मुद्दा फेरि दायर के गरेको छु भने राहदानीको लागि सिटिजनसिप भए हुन्छ भनेर राहदानी ऐनले बोलेको छ, तर त्यसका बावजुद त्यसको विरुद्धमा यो कसको आदेशले, कुन बदमास, कुन राष्ट्रघाती बदमासको आदेशले त्यस्तो काम भएको छ। तपाईँहरूले राष्ट्रिय परिचय पत्रको लागि नम्बर लिने काम गर्नका लागि फर्म फिलअप नगर्दासम्म राहदानीको लागि कुनै प्रक्रिया अगाडि बढाउनै सक्नुहुन्न। यसरी बाँधेको छ यो माफियाहरूले हामीलाई। त्यसकारण त्यसको पृथक मुद्दा फेरि म आफै निवेदक भएर दर्ता गरेको छु। छलफलको लागि सरकारलाई यो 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 बदमासहरूको सरकार भन्छु म, यो सरकारलाई अहिले बोलाएको छ छलफलको लागि। आज तारिक मिलाउन म गएको थिएँ, त्यो बेसी चढ्न बाँकी छ, यो तपाईँहरू थाहा पाउँदै हुनुहुन्छ। यावत कुराहरू हामीले सकेसम्म कानुन र संविधानसित बाजिएका कुराहरूका हकमा अदालत जेसुकै भए पनि अदालत हाम्रो हो, तपाईँहरूको। त्यो अदालतमा गलत मान्छेहरूलाई गलत तरिकाले नियुक्ति गरेका ठुला ठुला विवादहरू छन्, त्यस्ता विवादहरूको उठान हामीले नगरेको होइन। म आफै निवेदक भएर यो के अरे प्रधान न्यायाधीश हरिकृष्ण कार्की समेतका विरुद्धमा नियुक्तिका विरुद्धमा गैर संवैधानिक हो, यो मिलेको छैन, प्रधान न्यायाधीशलाई गैर संवैधानिक तरिकाले नियुक्त गरिएको छ, त्यसका विरुद्ध हालेको म आफै वरिष्ठ अधिवक्ता हुँ। मैले निवेदन दिन लिएर दर्ता गर्न जाँदाखेरि अदालतले मलाई 6-7 महिना हल्लाएर त्यो दर्ता नगरिकन भोटे ताल्चा लगाएर राख्यो। अदालतको हालत यस्तो छ। तपाईँहरूलाई ठिक छ, तपाईँहरूको समस्या ठुलो छ, यसले गिजोलेको छ, पिरोलेको छ, तपाईँहरूलाई टाउको उठाउन दिएको छैन। त्यसकारण यी यावत कुराहरूको ज्ञान जानकारी तपाईँहरूले नभएको हुनसक्छ। तपाईँको सहकारीको पीडा, तपाईँले आफ्नो दुःख पैसाले आर्जेको पैसा हिनामिना भएको विषयमा जति चिन्तित हुनुहुन्छ, त्यसमा थप राष्ट्रघात हुने के कस्ता किसिमका काम कुराहरू भएका छन्, अदालतमा के कस्तो किसिमको गतिविधि छ, सबै कुराहरू तपाईँले थाहा पाउने बित्तिकै तपाईँहरू हातमा दही जमाएर बस्नुहुन्न, त्यो मलाई थाहा छ। तपाईँहरू बस्नुहुन्न, बस्न सक्नुहुन्न। त्यो अवस्था हामीले पनि देखेका छौँ, तपाईँहरूको अवस्था हामीले नदेखेको होइन। तर मलाई के लागेको थियो, मैले अस्ति भने तपाईँहरूको त्यो के शान्ति वाटिकामा पुगेँ, उहाँसितै पुगेँ हो म। पुगिसकेपछि मलाई के थाहा थियो भने कोही हामी जस्तो कानुनकर्मी साथीहरू तपाईँहरूको टिममा हुनुहुन्छ होला, तपाईँहरूलाई कानुन बमोजिम जे जस्तो काम कारबाहीका लागि सहयोग चाहिने हो त्यसको काम भइसकेको होला, भइराखेको होला, त्यो मान्यता मेरो थियो। तर तपाईँहरूको जानकारी, तपाईँहरूले दिनुभएको जानकारी अनुसार त्यो पनि भएको जस्तो मलाई लागेन। मलाई धेरै दुःख लाग्यो र मैले यतिसम्म भने, म आज पनि भन्छु, स्वागतजी पनि यहीँ हुनुहुन्छ, हामी टिमवर्कमा काम गर्न सक्छौँ। तपाईँहरूलाई कानुनले बाटो छ, जानुपर्ने अवस्थाहरू बाँकी छ। राज्यले यिनीहरूले सबै देशका जग्गाहरू, सबै देशका के अरे नदी नालाहरू लुटेर बेचेर खान सकेकाहरूले कमसेकम कुनै न कुनै बजेटको व्यवस्था गरेर त्यसलाई अस्थायी रूपमा तपाईँहरूलाई यो प्रोपोर्सनेट हिसाबमा सहयोगका लागि वितरण गर्न सक्ने अवस्था हुन सक्छ।
यस्तो पनि गर्न सकेको अवस्था रहेन, यति पनि गरेन। यसको मतलब यो भनेको छैन मैले कि ठगहरूलाई उन्मुक्ति दिएर सरकारले तपाईँ हामीले कर तिरेर उठाएको पैसाबाट तपाईँहरूले पैसाको व्यवस्था गर्नुपर्छ, यो मैले भनिनँ। न्यायको कहिलेकाहीँ बाटो लामो हुन्छ, तर हामीले न्याय पाउनबाट हामी तपाईँहरूलाई सहयोग गर्न सक्छौँ। त्यसका लागि तपाईँहरू आशातीत भएर बस्नुहोस्, हामी तपाईँहरूलाई सकेको सहयोग गर्छौँ। म आज यति मात्रै निवेदन गरेँ यहाँहरूलाई। यो माइक अरू।
त्यो सहकारी पीडितलाई न्याय त कहाँ कहाँ दिलाउनु, न्याय त कहाँ कहाँ दिनु, न्यायको लागि शान्तिपूर्ण तरिकाले आवाज उठाउँदाखेरि त्यो सहकारी पीडितमाथि लाठी र बुट प्रहार हुन्छ। यो कस्तो लोकतन्त्र हामीले पाएका हौँ? यही लोकतन्त्रको लागि हामी लडेका थियौँ। नेपाली जनता यही लोकतन्त्र प्राप्तिको लागि लडेको थियो। आफ्नो अधिकारको लागि, आफ्नो हकको लागि शान्तिपूर्ण तरिकाले लड्दा पनि लाठी र बुट चाहिँ खानुपर्ने यस्तो चरित्र हो। यो लोकतन्त्रमा लोकतान्त्रिक भनाउँदा पार्टी, लोकतान्त्रिक भनाउँदा फेरि ठुला बडा पार्टी, उसका सरकार, यस्तो चरित्र देखियो। यो पुलिसले दमन गर्नु भनेको राज्यको जो चरित्र हुन्छ, शासन र सरकारको जुन चरित्र हुन्छ, सोही अनुसार पुलिसले व्यवहार गर्ने हो। त्यसैले पुलिसलाई म केही भन्न चाहन्न। यो सत्तामा रहेको, शासनमा रहेको आफूलाई लोकतान्त्रिक बनाउँदा शासनले लोकतन्त्रलाई पनि लाज लाग्ने गरी जुन यो पीडितमाथि व्यवहार गरेको छ, सबभन्दा पहिले म घोर भर्त्सना गर्दछु। यी अत्याचारी, यी लोकतन्त्र विरोधी, यी जनतामाथि अन्याय गर्ने यी अत्याचारीप्रति घोर भर्त्सना गर्दछु र यिनीहरूलाई सबक त सिकाउनै पर्ने भयो। यिनीहरूलाई त लोकतन्त्रको मात्रै हत्या होइन, यहाँ राजेन्द्र स्थापित समेतको हत्या भएको छ। इलाज नपाएर, आफ्नै रकम बचत गरेको रकम नपाएर यहाँ उसको पनि हत्या भएको छ, उसको पनि जान गएको छ। यहाँ त कतिले जान दिनुपर्ने, कतिले कुर्बानी दिनुपर्ने ठेकान भएन। त्यसैले राज्यले के गर्न खोजेको, राज्यको व्यवहार के हो, यो लोकतान्त्रिक, यो जिम्मेवार व्यवहार भए कि भएन, यो बडा यो प्रश्न चाहिँ उठेको छ। त्यसैले यो देशमा धेरै विकृति विसङ्गतिहरू आइसकेको छ। लोकतन्त्रले आफ्नो कार्यभार नै पुरा गरेको जस्तो देखिएको छैन। जनताले अधिकार पहिचान पाएको छैन। जनता यहाँ आफ्नै देशका नौजवान, आफ्नै देशका जनता आफ्नै देशमा आफ्नो भविष्य देखिरहेको छैन। यहाँ दैनिक रूपमा हजारौं हजार हाम्रा नौजवानहरू देश छोडेर विदेश चाहिँ पलायन भइरहेको छ। आफ्नै देशमा आफ्नो भविष्य देखिरहेको छैन। कस्तो देश हामीले बनायौँ, कस्तो देश बनायौँ जुन देशमा देशका नागरिक बस्न चाहेको छैन। ऊ देशका नागरिक पासपोर्ट बोक्दै अमेरिका, युरोप, मलेसिया, कतारको कुरा गरिरहेको छ। कस्तो देश निर्माण गर्यौँ, कसको लागि देश बनाइयो, कस्तो देश बनाइयो? र हुँदाहुँदै यहाँ आफ्नै खुन पसिनाले, आफ्नै मेहनतले यहाँ जम्मा गरिएको सहकारी रकम पनि लुटतन्त्रमा बदल्यो। देश त लुट्यो लुट्यो, अरे देश त लुटतन्त्रमा बदल्यो बदल्यो। यो पीडित, यो गरिब जनता जो एक एक पैसा बचत गरेर सहकारीमा जम्मा गरेको थियो, त्यसमा पनि लुटतन्त्र, त्यो पनि लुटतन्त्रमा बदल्यो र त्यसको पनि त्यो सहकारीको रकम चाहिँ लुटिएको अवस्था देखियो। त्यसैले यो आन्दोलनलाई, यो सहकारी पीडितको आन्दोलनलाई हाम्रो राष्ट्रिय मुक्ति क्रान्तिले तहे दिलले समर्थन गर्दछ। र तपाईँको आन्दोलन यहाँ के अरे हाम्रो कुशलजीले के अरे नेतृत्व गर्नुभएको यो आन्दोलनलाई राष्ट्रिय मुक्ति क्रान्तिले हृदयले, आत्माले स्वागत गरेको छ, समर्थन गरेको छ र सक्रिय सहभागिता जनाएको छ।
यसमा हाम्रो सक्रिय सहभागिता हुन्छ। मलाई त के लाग्छ भने यो देशमा यो देश बिगार्नेहरूलाई यो आन्दोलन, यो पालिको जुन आन्दोलन हुनेवाला छ, जसको सुरुवात यो कुनै न कुनै रूपमा भइरहेको छ, यो पालिको आन्दोलनले यी अपराधीहरूलाई त्यो टुरी खेलमा गएर झुन्ड्याउनै पर्छ, अर्को उपाय छैन। यहाँको नियम कानुन संविधानले झुन्ड्याउँदैन, तर जनता सर्वोपरि हो। जनताले त्यो अपराधीलाई, देशलाई बर्बाद गर्ने अपराधीहरूलाई त्यो टुरी खेलमा एक दिन लानुपर्छ र यो देशको जनताको भलाइको लागि यो काम चाहिँ गर्नुपर्छ। सदाको लागि यस्ता अपराधीकरण चाहिँ बन्द होस्, देश लुट्ने काम बन्द होस्, यी सारा यो देश जनतालाई पीडा दिने काम चाहिँ बन्द हुनुपर्छ। त्यसैले म चाहिँ धेरै समय नलिँदै म पुनः राष्ट्रिय मुक्ति क्रान्तिको तर्फबाट यो चाहिँ आन्दोलन, यो चाहिँ सहकारी पीडितहरूले उठाएका आवाज, यो न्यायपूर्ण यो जुन सङ्घर्ष हो, जुन माग हो, त्यसमा हाम्रो पुरै समर्थन रहनेछ।
तपाई सुरक्षाकर्मी साथीहरूलाई अहिले बजेट जम्मा 3 वर्षमा एक जोड जुत्ता दिन्छ र तपाईलाई रात दिन हिलो हावा हुरीमा सडकमा खटाइरहन्छ। त्यो सरकारका विरुद्ध तपाईँका पक्षमा लड्न हामी यहाँ उपस्थित भएका छौँ। त्यसैले तपाईँले देख्नुभएको विभिन्न मुलुकहरूमा अदालतले गरेका आदेश निर्देशहरू लत्याएर सडकबाट अदालतका फैसलाहरू खारेज भए। अस्ति भर्खरै बङ्गलादेशमा देख्नुभयो, यहाँ अब त्यस्तै हुँदैछ। यहाँ सुरक्षाकर्मी साथीहरूले भन्नुभयो बङ्गलादेशमा कि अब हामी तपाईँको आदेश मान्न सक्दैनौँ, विज्ञप्ति जारी गरेको थियो प्रहरीले, हामी आन्दोलन दमन गर्नका लागि उत्रिएका छैनौँ। अब नेपाल प्रहरीले सशस्त्रले त्यो विज्ञप्ति जारी गर्ने दिन आउँदैछ। किनकि माथि बस्नेहरूले, भुँडेहरूले, टाउकेहरूले अपहरणमा नेतालाई सहयोग गर्दै जागिर बचाएका छन्, तर तल्लो दर्जामा रहेका सुरक्षाकर्मी साथीहरू यो मुलुकका लागि रगत पसिना आँसु बगाएर परिवारलाई नभेटी दसैँ तिहारमा घरमा नपुगेर तपाईँ सुरक्षाकर्मीकै श्रीमतीहरूले अलिअलि जम्मा गरेको सहकारीको पैसा खाएर नेताहरूले भुँडी भरेका छन्। हामी तपाईँका श्रीमतीहरूका लागि लड्न यहाँ आएका छौँ। म विनम्रतापूर्वक सुरक्षाकर्मी साथीहरूलाई सबैभन्दा पहिला यस कारण सम्बोधन गर्न चाहन्छु। हामीलाई थाहा छ यस पूर्व आन्दोलन यही सहकारीको पैसा लुटेको विरुद्ध गर्दै गर्नुभएका राजेन्द्र स्थापितज्यू उपचार खर्च नपाएर अस्ति भर्खरै बित्नुभयो। अब राजेन्द्र स्थापितको आत्मा यो देशको राष्ट्रपति भनिने रामचन्द्र पौडेलको घाँटी समाउन पुग्नेछ। साँच्चै साँच्चै स्थापित बनेर त्यो थर राजेन्द्र स्थापित मात्र होइन, चिहानबाट उठेर आउनेछ। राजेन्द्र स्थापितहरू हजारौं उठेर आउनेछन्। किनकि तपाईँलाई थाहा छ, हामीले धेरै अगाडिदेखि यो भनिरहेका छौँ, यो देशको राज्यकोषबाट हरेक पटक बिरामी हुँदा गोजीबाट 1 रुपैयाँ ननिकाली सम्पूर्ण उपचार खर्च विदेशमा समेत तपाईँ र मैले रगत पसिना आँसु मिसेको कर तिरेर खडा गरेको राज्यकोषबाट लुटेर नेताहरूले 10 अर्ब 41 करोड रुपियाँ लगेका छन्। 10 अर्ब 41 करोड रुपियाँ आज राजेन्द्र स्थापित उपचार गर्न नपाएर मर्नु पर्यो। यसको बदला यी नागरिकहरूले लिनेछन्। यो आन्दोलनबाट त्यो बदला निस्किनेछ। र म तपाईँलाई यो जानकारी दिउँ कि यसरी राज्यकोषबाट लुटेर लगेको राष्ट्रपतिले उपचार खर्च गरेको त्यो फिर्ता गर्छु भनेको थियो। अदालतमा राधिका जमलागाई अधिवक्ता उहाँ हुनुहुन्छ, उहाँले दायर गर्नुभएको मुद्दामा म्याद बुझेर राष्ट्रपति चुपचाप बसिरहेको छ, अदालतको अपहेलना गरेको छ। यो बीचमा यसरी राज्यकोष 10 अर्ब 41 करोड उनीहरूले खर्च गरेका छन् भने उपचार नपाएर, जीवनजल खान नपाएर, सिटामोल खान नपाएर झाडा पखालाबाट 9438 जना मान्छेहरू मरिसकेका छन्। यो हिसाब हामी चुक्ता लिनेछौँ, यो आन्दोलनले लिनेछ। हामी सहकारी ठगहरूको शासन, कहिले ब्याङ्क लुट्नेहरूको शासन, कहिले एसएलआर देखाएर ब्याङ्क लुट्ने, कहिले क्यामेराको एसएलआर देखाएर सहकारी लुट्नेहरूको शासनका विरुद्ध, यो संसदीय व्यवस्थाका विरुद्ध उभिएका छौँ। यो अहिलेको आन्दोलन अहिलेको यो सन्देश केवल कुनै एउटा पार्टीको होइन, कुनै एउटा निश्चित विचार बोक्नेको मात्र होइन। यो सहकारी लुटबाट अहिले नेपालमा पीडित नभएको कोही छैन। हामी विनम्रतापूर्वक यो आन्दोलनमा, यो अभियानमा, यो विद्रोहमा सहभागिता जनाउनका लागि सम्पूर्ण आदरणीय नागरिकहरूलाई अनुरोध गर्न चाहन्छौँ। यो कुशलवजीले मात्रै नेतृत्व गरेको, कुशलवजीका लागि मात्रै भइरहेको आन्दोलन छैन। थाहा छ, यस पूर्व पनि उहाँ धेरै पटक लाठी मुङ्ग्री भोगेर मरणासन्न अवस्थाबाट अरू धेरै साथीहरू पनि एक हिसाबले सैयाबाट बिउझिएर यहाँ आउनुभएको छ। तपाईँहरूको यो रगतको मूल्य यो राष्ट्रले बुझ्नेछ। हामी यति बेला इतिहासकै सबैभन्दा भ्रष्टहरूको शासन भोगिरहेका छौँ। मान्छेहरू भन्छन् कि यति बेला कङ्ग्रेस र एमाले को गठजोड यो अर्थपूर्ण छ, स्थायित्वका लागि अर्थपूर्ण छ। उनीहरू भन्छन् कि यो बेला कङ्ग्रेस र एमालेको अचानक गठबन्धन कसरी भयो? तर मैले अचानक गठबन्धन देखेको छैन। मैले यो गठबन्धन 31 वर्षदेखि देखिरहेको छु। त्यो सुरुवात भएको थियो महाकाली बेच्दादेखि। त्यो सुरुवात भएको थियो महाकाली बेच्दादेखि। नेपाली कङ्ग्रेस र एमाले एकै ठाउँमा उभिएर गठबन्धनमा थियो। त्यो उनीहरूको गठबन्धन एमसिसीमा पनि थियो। यिनीहरू गठबन्धनमै थिए। सँगसँगै यिनीहरू राष्ट्रघाती नागरिकता विधेयकका विविध प्रावधानहरू, त्यसमा संशोधन गर्नै पर्ने केही प्रावधानहरू छन्, तर देशै बेच्ने गरिकनका पनि केही अझ खतरनाक प्रावधानहरू नागरिकता विधेयकमा छन्। त्यो नागरिकता विधेयकको सम्बन्धमा पनि कङ्ग्रेस एमाले एकै ठाउँमा थियो। यी सबै कङ्ग्रेस एमाले मात्र होइन, नयाँ भनिएकाहरू पनि एकै ठाउँमा छन्। नयाँ पुस्ताको भनिए पनि बुवासोको नयाँ पुस्ता के हुन्छ? बुवासोको नयाँ पुस्ता बुवासै हुन्छ, सर्पको नयाँ पुस्ता सर्पै हुन्छ। व्यवस्था यो संसदीय मान्ने जो छ त्यो बुवासोको नयाँ पुस्ता मात्र हो, त्यो सर्पको नयाँ पुस्ता मात्र हो। उसले पनि यही शोषक सत्ताको निरन्तरता चाहेको छ। हामी विनम्रतापूर्वक यसरी नै, जसरी राजेन्द्र महतोज्यू यो आन्दोलनलाई साथ समर्थन सहयोग शुभकामनाका लागि उपस्थित हुनुभएको छ, उहाँप्रति साधुवाद व्यक्त गर्न चाहन्छौँ। तर यो प्रश्न पनि गर्न चाहन्छौँ, के तपाईँ अस्तिको चुनाव हारेर मात्रै यहाँ आइपुग्नु भएको हो? जित्नु भएको भए यहाँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, के झापा निर्वाचन क्षेत्र नम्बर 3 मा कसैले उम्मेदवारीको टिकट पाएको भए त्यो अभियान भन्दै आन्दोलन चलाएर हिँड्थ्यो? हिँड्दैन थियो। हामी from the very beginning, very honest, from the very depth level of heart, मान्छे जनता र देशको पक्षमा छ कि छैन यो हेर्न चाहन्छौँ। राजेन्द्र महतोज्यू, तपाईँ यो आन्दोलनमा आएर तपाईँको अभियान वा पार्टीमा यहाँ मान्छेलाई लिन आएको हुँ भन्ने मनमा सोच्नु भएको छ भने त्यो छोडिदिनुहोस्, किनकि यो आन्दोलनमा एकचोटि साथ समर्थन सहयोग दिएर उपस्थित हुने कुनै पनि मान्छेले यसका विरुद्ध बोल्न थाल्छ भने यही आन्दोलनले त्यसलाई सकाइदिनेछ। हामी इमान्दारीपूर्वक, हामी निष्ठापूर्वक जनताको पक्षमा उभिने, जोसुकै राजेन्द्र महतोज्यू जस्तो अरू पनि कुनै पार्टीका जुनसुकै माधव नेपालज्यू, राजेन्द्र लिङ्गदेनज्यू, अरू जो जो हुनुहुन्छ, एकछिन तपाईँका विचारहरूलाई मन्दिरमा छिर्दाखेरि जुत्ता बाहिरै खोलेर आए जस्तो यो आन्दोलनमा आउनुहोस्। यो तपाईँको पनि आन्दोलन हो, जनता तपाईँको साथमा हुनेछ। तपाईँ क्षेत्रीय नेता मात्रै होइन, तपाईँ राष्ट्रिय नेता बन्नुहोस्। हामी नेता बन्न चाहन्नौँ। हामी कुनै पदका लागि यो सबै गरिरहेका छैनौँ। हामी हाम्रो पेसा मार्फत नागरिकको पक्षमा आवाज उठाउन चाहन्छौँ। म विनम्रतापूर्वक निवेदन गर्छु कि अहिले यो नेपालको सबैभन्दा एउटा निष्कर्षात्मक मुद्रामा नागरिकहरूको भाव मुद्रा प्रदर्शित भइरहेको छ। त्यो हो के भने जबसम्म यो देशमा स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गरेर भ्रष्टाचारलाई मृत्युदण्ड दिइँदैन, तबसम्म नागरिकको अवस्था यस्तै भइरहनेछ। त्यो राजेन्द्र महतोज्यूको पनि खोजिनेछ, त्यो स्वागत नेपालको पनि खोजिनेछ। दुईटा कागज उहाँहरूको हातमा दिइनेछ, न्यायाधीशहरूको पनि दिइनेछ। हामीलाई थाहा छ बालुवाटारको जमिन खानेहरू न्यायाधीश भएर बसेका छन्। हामीलाई थाहा छ बालुवाटारको जमिन खाने जिल्लाको पनि सर्वोच्चको पनि न्यायाधीश भएर बसेका छन्। हामी छोड्नेवाला छैनौँ, हामी छोड्नेवाला छैनौँ। स्वागत नेपाल कुनै न्यायाधीशमा नियुक्त होला, कुनै आयोगमा नियुक्त होला, कुनै राजदूत होला भनेर त्यो स्वार्थ साध्नेवाला छैन। मेरो नाफा र घाटाको हिसाब नगरी यो देशका लागि मर्न पर्यो भने मार्न पनि तयार भएर म उभिएको छु। दुई दिनको चोला हो, म आध्यात्मिक मान्छे हो, म धार्मिक मान्छे हो, आत्मा मर्ने छैन। यदि मैले गर्न चाहेको काम, हामीले गर्न चाहेको काम हाम्रो यो ज्यान हुँदा हुँदै सकियो भने, सफलता प्राप्त भयो भने सफलता प्राप्त भयो, भएन र मरिएछ एक दुईजना भने तपाईँले चालेको काम, सुरु गरेको काम तपाईँको जीवनमै सकिएन भने यो प्रमाणित हुँदैन कि तपाईँको जीवन असफल भयो, बरु यो प्रमाणित हुन्छ कि तपाईँले यत्रो महान लक्ष्य लिनुभएको रहेछ जसका लागि एउटा जुनी काफी छैन, जसका लागि कैयौँ जुनीहरू चाहिन्छ, जसका लागि कैयौँ जीवनहरू चाहिन्छ। यत्तिकै भनिएको होइन, दुई चार तारा झरेर नगए मिरमिरेको बिहानी हुँदैन। केही ताराहरू झरिसकेका छन् राजेन्द्र स्थापितज्यूहरू, स्थापित साँच्चै स्थापित हुनेछ। अरू नयाँ जुनीहरू, नयाँ जीवनहरू यो आन्दोलनलाई सफलीभूत बनाउनका लागि अघि बढिरहेका छन्। म विनम्रतापूर्वक पुनः निवेदन गर्छु कि सञ्चारकर्मी साथीहरू, म विनम्रतापूर्वक निवेदन गर्छु, मूलधार भनिएका सञ्चार माध्यमहरूलाई तपाईँले यहाँ देखिरहनु भएको छ, तपाईँले यहाँ देखिरहनु भएको छ, अहिले भ्रष्टहरूको पक्षमा हुने मिडियाहरू यहाँ छैनन्। तपाईँले देखिरहनु भएको छ विदेशी दलाल मिडियाहरू यहाँ छैनन्। तपाईँले देखिरहनु भएको छ एमसिसीका एजेन्ट मिडियाहरू यहाँ छैनन्। तपाईँले देखिरहनु भएको छ सहकारी ठगहरूका हिस्सा खाने मिडियाहरू यहाँ छैनन्। जहाँ जहाँ तपाईँले मूलधार भनेर झुकिनु भएको छ, त्यो मूलधारको एउटै काम छ नेपालमा, त्यो शोषक सामन्तहरूको पक्षमा मात्रै मनोरञ्जन उपलब्ध गराउने खालका सामग्री प्रसारण गर्ने। मूलधारको एउटै काम छ जनताको खास समाचार लुकाउने। तपाईँले मूलधार बनिएको सञ्चार माध्यम हेर्नुभयो भने समाचार के हो थाहा पाउनुहुन्न, त्यहाँ भ्रष्टहरूको जीवनी मात्रै पढ्न पाउनुहुन्छ, त्यहाँ नाङ्गा फोटाहरू मात्रै तपाईँ देख्नुहुन्छ। साँच्चै खाना लाउन नपाएर सडकमा आएर मर्ने मान्छेहरूको समाचार तपाईँले देख्नुहुन्न। अहिले सञ्चार माध्यमहरूका सवालमा पनि विनम्रतापूर्वक म यो निवेदन गर्न चाहन्छु, यो तपाईँका लागि। म मास कम्युनिकेसनको विद्यार्थी हो, विश्वविद्यालयबाट मास कम्युनिकेसन एन्ड जर्नलिजमको मास्टर्स हो, कैयौँ वर्ष सञ्चार माध्यमहरूको सम्पादक भएर बसेको छु।